ल, रेकर्डिङ चालु भइसक्यो। आज हामी ब्लड ग्रुप स्टार्ट गर्छौँ। ब्लड ग्रुप त तपाईँहरूले सुन्नु नै भयो होला, blood group A, blood group B, A positive, B negative, होइन, ओ पोजिटिभ, यस्ता कुराहरू तपाईँले सुन्नुभयो।
मेरो बी पोजिटिभ हो सर।
तपाईँहरूको ब्लड ग्रुप पनि चेक गराउनु भयो होला सायद, कसको के के हो?
अँ सर, मेरो बी पोजिटिभ हो सर।
नेगेटिभ कसैको छ?
खै सर, मैले त चेक गराएको छैन।
ब्लड ग्रुप चेक गराउनु पर्छ है, ब्लड ग्रुप थाहा हुनुपर्छ। कहिलेकाहीँ एक्सिडेन्ट भइहाल्यो भने अब त्यतिखेर ब्लड ग्रुप थाहा छ भने चाहिँ फास्ट हुन्छ होइन, लाइफ बचाउनको लागि। नत्र भने
सर, यो ब्लड त्यो नेगेटिभ साइन चढेपछि के हुन्छ ब्लडमा?
ब्लड ग्रुप नेगेटिभ भएको चाहिँ एकदमै रेयर पाइने हो है, एकदमै 0.00 कति पर्सेन्ट हो यो, 3% हो कि कति हो?
सर, त्यो त ओ नेगेटिभ होइन
त्यसको प्रोभाबिलिटी?
कि सबै नेगेटिभ?
नेगेटिभ ब्लड पाउने चाहिँ, नेगेटिभ ब्लड ग्रुप चाहिँ एकदमै थोरै मात्रामा छन् क्या मान्छेहरू, धेरैमा हुँदैन यो नेगेटिभ ब्लड ग्रुप। त्यस कारणले नेगेटिभ ब्लड ग्रुप यदि कसैको छ भने कन्ट्याक्टमा हुन्छन् उनीहरू, उनीहरूको कन्ट्याक्ट लिन्छ। तपाईँले यदि ब्लड ग्रुप चेक गराउन जानुभयो अनि ब्लड ग्रुप चेक गराउनु भयो, तपाईँको नेगेटिभ आयो भने तपाईँलाई कन्ट्याक्टमा राख्छ, तपाईँको एड्रेस सबै लिन्छ, त्यहाँ फोन नम्बर सोन नम्बर सबै लिन्छ। अनि तपाईँलाई कहिलेकाहीँ अब कसैलाई नेगेटिभ ब्लड ग्रुप चाहियो भने तपाईँलाई फोन गर्छ अनि बोलाउँछ कि खुन दिन आउनु भनेर। त्यस्तै मेरो एउटा साथी छ, रुममेट थियो मेरो, त्यसको ब्लड ग्रुप नेगेटिभ थियो र उसलाई फोन गरी गरी बोलाउँथ्यो, फोन गरी गरी बोलाउँथ्यो कि ब्लड यसलाई चाहिएको छ आऊ दिन भनेर, त ऊ जान्थ्यो क्या ब्लड दिनलाई।
टाइम मिल्यो भने चेक गराउनु।
सर, त्यो ब्लड डोनेट गरेपछि मनी मिल्छ कि नै, पैसा?
डोनेटको मतलबै पैसा बिना हो त, अनि कसरी होइन, सेलिङ भए पो पैसा पाइन्थ्यो र। डोनेट भनेर छ, ब्लड डोनेट।
सर, अब उसले त डोनेसनमा पनि पैसा लान थाल्यो भयो, प्रोफिट खोज्ने भयो। त्यसो भए त डोनेट त्यो नाममै हटाइदिँदा हुन्छ ब्लड सेल।
एकपालि म नि ब्लड डोनेट गर्नलाई गएको थिएँ, कुनै कुन आमा समूहबाट केबाट थियो, अनि कोही नभएर म गएको थिएँ, अनि मेरो खुन लिएन कि मान्छे देखेर उनीहरूले पुरा मेजर गर्ने रहेछ।
तपाईँको नेगेटिभ?
मान्छे हेरेर अनि
हट्टकट्ट हट्टकट्ट छ कि नै भनेर।
हट्टाकट्टा भन्नाले पनि हाइटहरू हेर्छ, बच्चाको लिँदैन क्या।
ए, त्यसो भए म
ब्लड ग्रुप भनेको यसलाई छुट्याइएको छ, ब्लडलाई ग्रुपमा छुट्याइएको छ। छुट्याउनुको कारण के हो भन्दाखेरि त्यसमा भएको एन्टिबडिज र एन्टिजनको कारण हो त्यसको है। तपाईँले कहिले काहीँ सोधिन सक्छ ब्लडलाई ग्रुपमा छुट्याउनुको कारण के हो त। ब्लडमा रेड ब्लड सेल हुन्छ, त्यो रेड ब्लड सेलमा फरक फरक एन्टिबडी, फरक फरक एन्टिजन हुन्छ। यो एन्टिबडी भनेको के हो? एन्टिबडी भनेको चाहिँ प्रोटिन हो है। यो एन्टिबडी चाहिँ प्लाज्मामा पाइन्छ, एन्टिजन चाहिँ तपाईँको रेड ब्लड सेलको सर्फेसमा पाइन्छ। एन्टिजन भनेको चाहिँ यो पनि प्रोटिन मोलिकुल हो, यो चाहिँ रेड ब्लड सेलको सर्फेसमा पाइन्छ। र यही एन्टिजनको दुईटा मेन टाइप्सको आधारमा ब्लडहरू छुट्याइएका छन्। एउटा हो एबिओ भन्ने एन्टिजन, एबिओ एन्टिजन हो, एबी र ओ एन्टिजन है। एबी र ओ एन्टिजनको आधारमा ब्लड ग्रुप तपाईँको चार किसिममा छुट्याइएको छ। ब्लड ग्रुप ए, जसमा चाहिँ ए एन्टिजन हुन्छ, त्यसलाई नाम दिएको एउटा छुट्टै किसिमको एन्टिजन होला, त्यसलाई नाम दियो ए है। र त्यसको प्लाज्मामा फेरि एन्टिबी एन्टिबडी हुन्छ। हेर्नुहोस्, एन्टिजन र एन्टिबडी फरक फरक कुरा हुन्। एन्टिबडी प्लाज्मामा हुन्छ, एन्टिजन चाहिँ रेड ब्लड सेलको सर्फेसमा हुन्छ, दुइटै प्रोटिन मोलिकुल हुन्।
ब्लड ग्रुप एमा चाहिँ एन्टिजन ए हुन्छ, एन्टिजन ए हुन्छ, तर एन्टिबडी चाहिँ एन्टी बी हुन्छ। एन्टी बीले के गर्छ? बीलाई एट्र्याक्ट गर्छ यसले है, बीलाई यसले एट्र्याक्ट गर्छ। त्यस कारणले गर्दाखेरि जसको ब्लडमा बी एन्टिबडी हुन्छ है, तिनीहरूलाई चाहिँ हामीले यो ए वाला चाहिँ दिँदैनौँ, किनभने यसमा एन्टी बी एन्टिबडी छ, यसले चाहिँ के गर्छ? त्यो बीलाई खान्छ क्या यसले, त्यस कारणले है।
सर, अनि यसको त सिमिलर मात्रै दिने त नि। ग्रुप एले पनि दिन पायो होइन?
ल, यो तपाईँले क्वेसन छ भनेर सोधिहाल्नु भयो, यसको एन्सर यही हो है। That content B antigen, anti B एन्टिबडीले attack गर्छ त्यो ब्लड सेलहरूलाई जसमा बी एन्टिजन छ। त्यो बी एन्टिजन कसमा हुन्छ? ब्लड ग्रुप बीमा हुन्छ। त्यो ब्लड ग्रुप बीमा बी एन्टिजन हुन्छ है।
प्लाज्मामा हुन्छ,
र यसको प्लाज्मामा फेरि एन्टी ए एन्टिबडी हुन्छ है। र यो एन्टी ए एन्टिबडीले कसलाई एट्याक गर्छ भन्दाखेरि त्यो ब्लड सेलहरूलाई एट्याक गर्छ जसमा के हुन्छ त? जसमा ए एन्टिजन
एन्टिबी हुन्छ,
जसमा ए एन्टिजन हुन्छ। त एकअर्कालाई एट्याक गर्ने भएका कारणले गर्दाखेरि यिनीहरूलाई हामीले बी ग्रुपलाई ए ब्लड दिन मिलेन, ए ग्रुपलाई बी ब्लड दिन मिलेन है। त्यो अलिकति पछि भन्नुपर्ने हो। ल, अहिले चाहिँ हामी जस्ट यसमा जाउँ जसमा चाहिँ बी एन्टिजन छ, एन्टी बी एन्टी ए एन्टिबडी छ, त्यो ब्लड ग्रुपलाई बी भनियो। त्यस्तै जसमा ए र बी दुवै एन्टिजन छन्, ए र बी दुवै एन्टिजन छन् र एन्टिबडी चाहिँ कुनै पनि छैन, यो पनि छैन, यो पनि छैन, त्यसलाई भनिन्छ एबी ब्लड ग्रुप। र ब्लड ग्रुप ओ भनेको जसको सर्फेस अफ आरबिसीमा ए पनि छ, ए पनि छैन, बी पनि छैन, ए पनि छैन, बी पनि छैन एन्टिजन भने त्यसलाई भनिन्छ ओ। तर यसको प्लाज्मामा भने एन्टी ए पनि हुन्छ, एन्टी बी पनि हुन्छ एन्टिबडिज है। यिनीहरू भाइस भर्सा छन्। ब्लड ग्रुप एबी र ब्लड ग्रुप ओ चाहिँ भाइस भर्सा छन्, ठिक छ। Blood group A, blood group B, blood group AB, blood group O छुट्याउन सक्नुहुन्छ। अब एन्टिजन ए भएको ब्लड ग्रुप ए हो, एन्टिजन बी भएको ब्लड ग्रुप बी हो, एबी दुइटै भएको एबी हो,
एबी हो, दुइटै नभएको ओ ग्रुप हो,
दुइटै नभएको ओ ग्रुप हो। र हेर्नुहोस्, जुन एन्टिजन हुन्छ हैन, त्यसको अपोजिट एन्टिबी एन्टिबडी हुन्छ। यदि एन्टिजन ए छ भने बी, यसको अपोजिट बी, बी को एन्टी लगाइदिनुहोस् अगाडि, एन्टिबी एन्टिबडी हुन्छ। यदि बी एन्टिजन छ भने एन्टी ए एन्टिबडी, यदि ए र बी दुवै छन् भने कहाँबाट आयो?
के सर?
यदि ए र बी दुवै एन्टिजन आयो भने एन्टी ए एन्टी बी दुवै एन्टिबडी हुँदैन। र ए र बी दुवै एन्टिजन छन् भने एन्टी ए एन्टी बी दुवै हुँदैनन् एन्टिबडिज, ठिक छ। एबिओ टाइपिङ भनेको ब्लड ग्रुपलाई टेस्ट गर्ने, है। ब्लड कुन ग्रुपमा पर्छ, ए पर्छ कि बी पर्छ कि एबी हो कि ओ हो, त्यसलाई भनिन्छ एबिओ टाइपिङ। तपाईँले
सर, एउटा क्वेसन पनि अराइज हुन सक्छ नि, by which method the blood group is testing? By ABO mating, by ABO typing the blood group is test.
होइन, त्यो होइन, एबिओ टाइपिङ त्यसलाई भनिन्छ। बाई which method हो होइन क्या, त्यो टेस्टलाई भनिन्छ एबिओ टाइपिङ। मतलब ए हो कि बी हो कि ओ हो, तपाईँले कुन टाइप हो त्यो ब्लड होइन, त्यो टाइपिङ गरिदिनु भयो तपाईँले, ब्लडलाई टाइपिङ गरिदिनु भयो कि ए हो कि बी हो कि ओ हो, कुन टाइपको हो, त त्यो टेस्टलाई भनियो एबिओ टाइपिङ। बुझ्नुभयो? त्यसरी सेन्स लगाउनुहोस् है। अब आरएच फ्याक्टरको अनुसारले ब्लड ग्रुप दुई किसिमका छन्, एउटा आरएच पोजिटिभ, एउटा आरएच नेगेटिभ। आरएच फ्याक्टरको हिसाबले यो चाहिँ डी एन्टिजनको प्रेजेन्स र नट प्रेजेन्सको आधारमा हुन्छ। डी एन्टिजन भन्ने हुन्छ, त्यो डी एन्टिजनको प्रेजेन्स छ कि छैन, छ भने पोजिटिभ, छैन भने नेगेटिभ। ठिक छ। यो पनि कहाँ हुन्छ? D antigen surface of RBC, red blood सेलको सर्फेसमै हुन्छ यो एन्टिजन पनि है। ल हेर्नुहोस्, यदि आरएचडी एन्टिजन छ भने त्यसलाई पोजिटिभ भनिन्छ, छैन भने त्यसलाई नेगेटिभ भनिन्छ। त्यसो भए ए पोजिटिभ ब्लड ग्रुप भनेको कस्तो हो त? जसमा ए एन्टिजन हुन्छ र डी एन्टिजन हुन्छ। पोजिटिभ हुनको लागि डी एन्टिजन हुन पर्यो।
भन्नाले आरबिसी को सर्फेसमा ए एन्टिजन र डी एन्टिजन दुवै भएका भएपछि चाहिँ त्यो ए पोजिटिभ ब्लड ग्रुप मानिने।
दुवै हुन पर्यो, नेगेटिभ भनेको ए एन्टिजन भएको तर डी एन्टिजन नभएको सर्फेसमा रेड ब्लड सेलको। बी पोजिटिभ भनेको बी एन्टिजन भएको डी एन्टिजन पनि भएको, पोजिटिभ भने पछाडि डी एन्टिजन भएको लाउनुहोस्। नेगेटिभ भन्यो भने डी एन्टिजन नभएको तर बी एन्टिजन चाहिँ भयो भने चाहिँ बी भन्न पाइयो। ओ पोजिटिभ, ओ पोजिटिभमा के हुन्छ? ए पनि हुँदैन बी पनि हुँदैन एन्टिजन, तर पोजिटिभ भनेको छ, त्यसो भए डी एन्टिजन चाहिँ हुन्छ। ओ नेगेटिभ, ए पनि हुँदैन बी पनि हुँदैन एन्टिजन र डी पनि हुँदैन, किनभने नेगेटिभ भनेको छ। एबी पोजिटिभ, ए पनि भएको बी पनि भएको डी पनि भएको, सबै भएको। एबी नेगेटिभ, एबी भएका तर डी चाहिँ नभएको। ठिक छ। कुन ब्लड ग्रुपले कुन ब्लड ग्रुपलाई डोनेट गर्न सक्छ? ब्लड ग्रुप एले एलाई सक्छ, आफैले आफैले त सक्ने भयो, त्यसमा त कुनै प्रब्लम हुने भयो होइन। र एबीलाई पनि सक्छ, किनभने एबी चाहिँ सबैसित रिसिभ गर्न सक्छ। यसमा के हुँदैन भन्नुहोस् त? यसमा ए एन्टिजन पनि हुन्छ बी एन्टिजन पनि हुन्छ। त्यसको मतलब एन्टी ए एन्टिबडी हुँदैन, एन्टी बी एन्टिबडी हुँदैन। यसको मतलब त्यही हो है। एन्टी ए एन्टिबडी र एन्टी बी एन्टिबडी हुँदै हुँदैन, हुँदै हुँदैन भने जसको ब्लड आए पनि भयो कि भएन? एन्टिबडी नै नभइसके पछाडि त जुन ब्लड आए पनि एडजस्ट गर्यो कि गरेन? हैन? त्यो कारणले गर्दाखेरि यसले सबैको रिसिभ गर्न सक्छ, यसले एन्टिबडी हुँदैन नि नियममा। र एन्टिजन दुवै किसिमका हुन्छन्, फेरि एन्टिजन ए पनि हुन्छ बी पनि हुन्छ। त्यसो भए ए पनि रिसिभ गर्न सक्यो बी पनि रिसिभ गर्न सक्यो, हैन? बी पनि हेर्नुहोस्, ब्लड ग्रुप बीले बीलाई दिन त सक्ने नै भयो, एबीलाई पनि दिन सक्छ।
ओले हेर्नुहोस्, ओले ओलाई पनि दिन सक्छ, एलाई पनि सक्छ, बीलाई पनि सक्छ र एबीलाई त सक्ने नै भयो। र एबीले एबीलाई दिन सक्छ। भन्नुको मतलब एबीले सबैसित रिसिभ गर्न सक्छ, ओले चाहिँ सबैलाई दिन सक्छ। ओले सबैलाई दिन सक्ने, एबीले सबैबाट रिसिभ गर्न सक्ने। ठिक छ। ब्लड ग्रुप, कुन ब्लड ग्रुपले को कोबाट चाहिँ खुन लिन सक्छ? हेर्नुहोस्, एले एबाट रिसिभ गर्न सक्यो र ओबाट पनि रिसिभ गर्न सक्यो, किनभने ओ भनेको युनिभर्सल डोनर हो, त्यसबाट पनि उसले लिन सक्छ। बीबाट हेर्नुहोस्, बीले बीबाट लिन सक्ने भयो, ओबाट पनि लिन सक्ने भयो, किनभने ओ भनेको युनिभर्सल डोनर हो। ओले ओबाट मात्रै लिन सक्छ, अरू कसैबाट लिन सक्दैन। दिन चाहिँ सबलाई सक्ने, लिन चाहिँ आफैबाट मात्रै लिन सक्ने। एबीले हेर्नुहोस्, दिन चाहिँ आफूलाई मात्रै दिन सक्छ, तर लिन चाहिँ सबैबाट लिन्छ। हेर्नुहोस्, एबीबाट पनि लिन सक्छ, ए बी ओ सबैबाट यसले लिन सक्छ। त्यही भएर यसलाई युनिभर्सल रिसिभर भनिन्छ, युनिभर्सल रिसिभर। ठिक छ। अब पोजिटिभलाई पोजिटिभसँग मिलाउनु पर्छ, नेगेटिभलाई नेगेटिभसँग मिलाउनु पर्छ। ब्लड ग्रुप पोजिटिभले पोजिटिभलाई दिन्छ, नेगेटिभले नेगेटिभै चाहिन्छ। त्यस कारणले गर्दाखेरि नेगेटिभ ब्लड ग्रुपवालाहरूको सङ्ख्या कमी भएको कारणले है तिनीहरूलाई अलिकति के छ त, रिस्की छ। पोजिटिभले ब्लड कसलाई दिन सक्छ? पोजिटिभलाई मात्रै दिन सक्छ, नेगेटिभलाई सक्दैन।
ओ नेगेटिभले सबैलाई दिन्छ होइन?
कहाँ ओ नेगेटिभले सबैलाई दिन्छ? होइन, पोजिटिभ हो, ओ पोजिटिभ युनिभर्सल डोनर हो।
ओ पोजिटिभ हो सर। सर, ओ नेगेटिभले ओ नेगेटिभलाई दिन सक्छ?
सक्छ।
ए ए ए सर, पोजिटिभ हो। नेगेटिभले नेगेटिभलाई त दिइहाल्छ।
ल, अब जाउँ हामी मुटुमा, दिल के तार। मुटुको भित्र ढुकढुकीमा।
सर, इङ्ग्लिसमा लेख्नु भएको छैन?
इङ्ग्लिसमा लेखेको छैन। अब यो गफ हानेर सकाउने हो।
सर।
तपाईँहरूलाई अब त्यो सेट गराउँदाखेरि त्यहाँबाट क्वेसन एन्सरहरू
सर, भेन उनको बारे
भन्दा इन्टरनल ऊ भइदिए भयो भने।
ल हेर्नुहोस्, मुटु भनेको एउटा के हो त?
इन्टरनल स्ट्रक्चर।
मुटु भनेको सबैभन्दा सेन्ट्रल पार्ट हो। अहिलेसम्म हामीले के के पढ्यौँ? ब्लडको बारेमा पढ्यौँ, ब्लड भेसलको बारेमा पढ्यौँ। यो भनेको तेस्रो हो हार्ट। जुन सर्कुलेटरी सिस्टमको तीनवटा मुख्य मुख्य छन्, त्यसको यो मुख्य हो सबैभन्दा। हार्ट भनेको सबैभन्दा सेन्ट्रल भाग हो है। हार्टले के गर्छ त? पम्पिङ गर्ने काम गर्छ। यो फेरि पम्प गर्छ, खुम्चिन्छ, कम्प्रेस हुन्छ, फेरि रिल्याक्स गर्छ, खुम्चिन्छ, रिल्याक्स गर्छ है। त त्यस्तो यो के हुन्छ त? एउटा मेकानिजम हुन्छ यसको। र यो मासुले मासु बलले बनेको हुन्छ प्रत्येक कोषहरू हैन। मानिसको मुटुको औसत तौल चाहिँ तौल कति हुन्छ? 300 ग्रामको हुन्छ। मुटुलाई दुई पात्रे पातलो झिल्लीले ढाकेको हुन्छ, जसलाई पेरिकार्डियम भनिन्छ। हेर्नुहोस्, यो तपाईँलाई सोधिराखेको हुन्छ, पेरिकार्डियम भनेको के हो? मुटुको सर्फेस जुन हुन्छ, बाहिरी छाला हैन, त्यो छाला चाहिँ दुई पत्रे झिल्लीले हुन्छ, त्यो मेम्ब्रेन भनिन्छ, त्यसलाई भनिन्छ पेरिकार्डियम। र त्यो दुईटा पेरिकार्डियम बिचमा, दुईटा त्यो लेयर बिचमा एउटा के हुन्छ भन्दाखेरि तरल पदार्थ हुन्छ। त्यो तरल पदार्थलाई भनिन्छ पेरिकार्डियल फ्लुइड भनेर है। र यो पेरिकार्डियल फ्लुइडको फङ्सन कहिलेकाहीँ सोधिराखेको हुन्छ। पेरिकार्डियल फ्लुइडको फङ्सन हो चोटपटकबाट, इन्जुरीबाट चाहिँ बचाउने, ठिक छ। पेरिकार्डियल फ्लुइड कहाँ हुन्छ? पेरिकार्डियमको दुईटा लेयरको बिचमा हुन्छ एउटा फ्लुइड। त्यसले चोटपटक लागिहाल्यो, सक लाग्यो भने त्यसले सक एब्जर्बरको काम गर्छ, सक एब्जर्बरको काम गर्छ यसले। र यसले रक्तनलीको मद्दतले शरीरका प्रत्येक कोष र तन्तुमा रगत पम्प गर्छ। यसको 3 भागको 2 भाग छातीको बायाँ भागमा हुन्छ र हैन एक भाग चाहिँ अलिकति बिचतिर हुन्छ, छातीको लेफ्टतिर पाइन्छ क्या मुटु। मुटुको लोकेसन छातीको बायाँतिर, लेफ्ट साइड, कसै कसैको राइट साइड पनि हुन्छ। हजुर हजुर भन्नुहोस्।
नेट प्रब्लम।
ए नेट भएको, ल ल ल हेर्नुहोस्, मुटु एउटा के हो त? सर्कुलेटरी सिस्टमको केन्द्रीय भाग, सेन्टरवाला पोर्सन, केन्द्रीय भाग हो हैन। यो चाहिँ खुम्चने, पम्प गर्ने, खुम्चने मतलब खुम्चने र रिल्याक्स हुने काम गर्छ यसले, खुम्चने रिल्याक्स गर्ने। त्यसले गर्दाखेरि के हुन्छ? ब्लड पम्प हुन्छ, बाहिर जाने फेरि आउने, बाहिर जाने आउने हैन। त सबैभन्दा मेन काम यसले गर्दो रहेछ पम्पिङ, ब्लड चाहिँ बाहिर पठाउने भित्र ल्याउने काम यसैले गर्दो रहेछ। यो छातीको बायाँपट्टि हुन्छ र यसको चाहिँ पातलो झिल्लीले यो के अरे ढाकेको हुन्छ यसलाई, मतलब यसको मेम्ब्रेन हुन्छ, छाला क्या छाला हैन, यो मुटुको, त्यसलाई भनिन्छ पेरिकार्डियम छालालाई। र त्यस बिचमा चाहिँ छालाका बिचमा चाहिँ के हुन्छ भन्दाखेरि पेरिकार्डियल फ्लुइड हुन्छ, जसले चाहिँ के गर्छ? चोटपटकहरू लाग्नबाट यसले जोगाउँछ। पेरिकार्डियलले सक एब्जर्बरको काम गर्छ, कहीँ चोटपटक लाग्यो भने त्यसले सक एब्जर्ब गरिदिन्छ, त्यो फ्लुइड हो, लिक्विड हो, जेली हुन्छ त्यो है। र मुटुमा पातलो रौँ जस्ता रक्तनलीहरू फिजाएर रहेका हुन्छन्। यी रक्तनलीलाई कोरोनरी रक्तनली भनिन्छ, कोरोनरी रक्तनली भनिन्छ। कोरोनरी आर्टरीले अक्सिजन युक्त रगत मुटुको प्रत्येक तन्तुमा पुर्याउँछ भने कोरोनरी साइनस भेनले कार्बन डाइअक्साइड युक्त रगत मुटुसम्म पुर्याउँछ। हेर्नुहोस्, यहाँ छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। रोक्नु है। हेर्नुहोस्, बाहिर बाहिर यसरी ऊ हुन्छ क्या हैन, नसाहरू हुन्छ त्यसको। मुटुको बाहिर बाहिर र सानो सानो पातलो पातलो के हुन्छ, सानो सानो पातलो त्यसको क्यापिलरीहरू हुन्छन् मुटुको वरिपरि। त्यो क्यापिलरीहरूले के गर्छ, मुटुमा पनि सेल हुन्छन्, सेलहरू हुन्छन्, त्यो सेलहरूसम्म को पुगेको हुन्छ, त्यही क्यापिलरी पुगेका हुन्छन्। सेलहरू सिम पुग्ने भनेको क्यापिलरी हुन्, जो सबैभन्दा फाइन मसिना छन्। त मुटुमा पनि सेलहरू छन्, त्यहाँसम्म रगत पुग्नु पर्छ।
त्यो रगत कसरी पुग्छ भन्दाखेरि त्यही कोरोनरी आर्टरीद्वारा पुग्छ। र फेरि फिर्ता आउने कहाँबाट हो? फेरि फिर्ता आउने चाहिँ त्यो भेनबाट हो, जसको नाम के थियो? जसको नाम कोरोनरी साइनस भेन। ठिक छ। अब जाउँ internal structure of heart and blood circulation. ल, मुटुको चित्र यहाँनिर छ, एकदम राम्रो। तपाईँले यहाँ एकदमै क्लियरली हेर्न सक्नुहुन्छ। यो साँच्चीकै मुटु जस्तो छ, हेर्नुहोस्, साँच्चीकै मुटु नै होला। हेर्नुहोस्, यहाँ तपाईँले देख्नुभयो यो के हुन् त? आओर्टाबाट निस्केका आर्टरीहरू। हैन? र यतापट्टि यहाँ सबै प्वालहरू हुन्छन्। यहाँ यो प्वाल छ यहाँनिर मुटुको एकदमै यो छ। मुटुमा चारवटा कोठा हुन्छ, हेर्नुहोस्, चारवटा कोठा हुन्छ। त्यो चारवटा कोठालाई के के भनिन्छ? त्यो नामहरू एउटा हो राइट एट्रियम, हैन, जुन राइटपट्टि हुन्छ। राइटपट्टि भन्नाले कतापट्टि? मेरो राइट भनेको त मैले हात राखेको राइट त यो हो, हात मेरो देब्रे हात भनेको त यो हो, लेफ्ट है। त यो कस्तो तरिकाले छ भन्दाखेरि कोही मान्छे मतिर फर्केको छ भने उसको राइट भनेको कता हुन्छ? मैले हात कता मिलाउँछु? यसरी हेर्नु होला है। त्यस कारणले तपाईँले यो इमेजिन गरिसक्नुभयो होला, राइट भनेको यो हो, लेफ्ट भनेको यो हो। ठिक छ। यो फ्रन्ट भाग हो भने कोही मतिर फर्केको छ भने उसको राइट कता हुन्छ? यता हुन्छ, लेफ्ट यता हुन्छ, हैन? माथिका दुईटा घरहरूलाई, यो च्याम्बरहरूलाई के भनिन्छ? एट्रियम भनिन्छ अथवा अरिकल पनि भनिन्छ। एट्रियम अथवा अरिकल। तलका दुईटा कोठाहरूलाई भनिन्छ भेन्ट्रिकल। लेफ्टतिर भएको लेफ्ट भेन्ट्रिकल, राइटतिर भएको राइट भेन्ट्रिकल। राइटतिर भएको एट्रियम राइट एट्रियम, लेफ्टतिर भएको एट्रियम लेफ्ट एट्रियम अथवा लेफ्ट अरिकल। हरेक कोठाको बिचमा एउटा भल्भ हुन्छ। हरेक कोठालाई छुट्याइदिने एउटा भल्भ हुन्छ। भल्भ भनेको के हो? एउटा मस्कुलर टिस्यु जस्तो यस्तो हो, हैन? मसल हो, एउटा मासुको पिस हो भनौँ न, एउटा पार्ट हो जो चाहिँ एकतिर मात्रै ओपन हुन सक्छ, फ्लेक्सिबल एकतिर मात्रै हुन्छ। त ब्लड यतादेखि उता मुभ गर्यो भने चाहिँ जान पाउँछ, यसरी खुल्छ, यो मजाले पुस गर्छ यसलाई, यो मजाले खुल्छ यसरी, हैन? तर उताबाट यता आउन खोज्यो भने चाहिँ पाउँदैन। त्यतिखेर के भइदिन्छ? त्यतिखेर यो यस्तो भइदिन्छ, यस्तो भइदिन्छ, ठाडो भइदिन्छ। त यता फ्लेक्सिबल छैन, यो एकतिर मात्रै फ्लेक्सिबल भएको कारणले यो चाहिँ एकतिर मात्रै यसरी फोल्ड हुन्छ र एकतिरको मात्रै ब्लड चाहिँ यसले वान डिरेक्सनमा मुभ गर्न दिन्छ, टु वे हुँदैन यसमा है। र कुनै पनि नलीमा तपाईँको टु वे छैन। यदि आर्टरी हुँदै जान्छ भने भेन हुँदै आउँछ। हिजो मैले भनेको थिएँ, आर्टरी हुँदै ब्लड जान्छ भने फर्केर आउने बेलामा भेन हुँदै फर्केर आउँछ। ल, राइट एट्रियम र राइट भेन्ट्रिकलको बिचमा भएको भल्भलाई ट्राइकस्पिड भल्भ भनिन्छ। यो ट्राइकस्पिड भल्भ हो। लेफ्ट एट्रियम र लेफ्ट भेन्ट्रिकलको बिचमा भएको भल्भलाई बाइकस्पिड भल्भ भनिन्छ, बाइकस्पिड भल्भ भनिन्छ। त्यसलाई तपाईँले मित्रल भल्भ पनि भन्न सक्नुहुन्छ, बाइकस्पिड भल्भ अथवा मित्रल भल्भ। ठिक छ। अब एउटा हुन्छ यहाँ पुल्मोनरी आर्टरी र राइट भेन्ट्रिकलको बिचमा एउटा भल्भ हुन्छ, त्यसलाई भनिन्छ पुल्मोनरी भल्भ।
देख्नुभयो पुल्मोनरी भल्भ कहाँ छ? यहाँनिर चाहिँ। त्यस पछाडि अझै एउटा भल्भ यहाँनिर छ जुन आओर्टा र लेफ्ट अट्रियमको राइट भेन्ट्रिकल लेफ्ट भेन्ट्रिकलको बिचमा हुन्छ है। लेफ्ट भेन्ट्रिकलले जब पम्प गर्छ त्यस पछाडि त्यो आओर्टा हुँदै डिफ्रेन्ट पार्ट्स अफ the बडीमा जाने हो। त्यस कारणले त्यो आओर्टिक भल्भ है, यो आओर्टिक भल्भ यहाँनिर हुन्छ यी, ठिक छ। र भल्भको फङ्सन के हो भन्दाखेरि allow blood flow in only one direction. Function के हो त? To allow flow of blood in only one direction. रगतको प्रवाह एक दिशा मात्रै दिने हैन, यसको के हो त? कार्य हो। ठिक छ। सबैभन्दा ठुलो यहाँनिर एउटा आओर्टा छ, त्यो सबैभन्दा ठुलो आर्टरी हो है, यसको नाम हो आओर्टा। अब यसमा भएका सबै पार्ट्सहरू मैले भने। यहाँ बिचमा एउटा दुईटा भेन्ट्रिकललाई छुट्याइदिने एउटा मासुको भाग छ यहाँ, त्यसलाई भनिन्छ सेप्टम। हेर्नुहोस् मैले हाइलाइट गरिराखेको छु, यो के हो त? सेप्टम हो। दुईटा भेन्ट्रिकललाई छुट्याउने मासुको भाग हो यो, वाल अफ मसल हो यो, सेप्टम भनिन्छ। ठिक छ। ल यहाँ भएको मैले लगभग सबै एक्सप्लेन गरिदिइसकेको छु है, तपाईँले यहाँबाट यो सबै एक्सप्लेन मैले गरिदिइसकेको छु। ल यो एउटा बाँकी छ, यसको प्रोसेस बाँकी छ। यसको प्रोसेस कसरी हुन्छ भन्दाखेरि मैले हिजो पनि एक्सप्लेन गरेँ। ल हेर्नुहोस् यसको प्रोसेस त्यो मुटुमा मात्रै डिफ्रेन्ट पार्ट्स अफ the बडीबाट खुन ब्लड भेन्स हुँदै आउँछ, कहाँ? भेना काभा हुँदै भित्र छिर्छ, भेना काभा हुँदै भित्र छिर्छ ब्लड, गएर कहाँ जान्छ? राइट एट्रियममा जान्छ है। जब ट्राइकस्पिड भल्भ ओपन हुन्छ, राइट एट्रियमको ब्लड यहाँ पम्प हुन्छ भित्र राइट भेन्ट्रिकलमा है। दुईटा भेना काभा छन्, सुपरियर भेना काभा र इन्फेरियर भेना काभा। यो तलको इन्फेरियर भेना काभा हो, दुईवटा तिरबाट चाहिँ आउँछ यसरी ब्लड आउँछ। कस्तो ब्लड आउँछ? इम्प्योर ब्लड आउँछ, डिअक्सिजनेटेड। राइट भेन्ट्रिकल जब खुम्चिन्छ यहाँको ब्लड पुस हुन्छ, यहाँ पुल्मोनरी आर्टरी हुँदै कहाँ जान्छ? यता लङ्सतिर जान्छ। लङ्सलाई के गरिदिन्छ? त्यसलाई प्युरिफाई गरिदिन्छ, डिअक्सिजनेटेडलाई अक्सिजनेटेड बनाइदिन्छ, त्यहाँ एक्सचेन्ज हुन्छ है। हेमोग्लोबिनमा कार्बन डाइअक्साइड बाहिर जान्छ, बाहिरको अक्सिजन हेमोग्लोबिनमा टाँसिन्छ। अक्सिजन हेज हाई एफिनिटी, बुझ्नु पर्यो है। हेमोग्लोबिनमा के हुन्छ? आइरन हुन्छ, आइरनसित कम्बाइन हुने हो अक्सिजन। अक्सिजनको के हुन्छ? कम्बाइन गर्ने टेन्डेन्सी, इलेक्ट्रोनेगेटिभिटी धेरै छ, त्यो मजाले त्यसलाई फालेर आफू एट्याच हुन्छ क्या आइरनसित। त्यो केमिकल रियाक्सन पनि त्यहाँ हेर्नुहोस् क्या अलिकति। र तपाईँको के भयो? ब्लड के भयो? ब्लडमा अब हेमोग्लोबिनमा के भयो त? अक्सिजन आयो, कार्बन डाइअक्साइड रिमुभ भयो, अक्सिजन आयो, अक्सिजनेटेड भयो। त्यो अक्सिजनेटेड ब्लड अब आउँछ यताबाट, हेर्नुहोस् यहाँबाट दुईटा बाटो छ, यसरी शरीरभित्र छिर्छ कहाँ? लेफ्ट एट्रियममा है। यसलाई भनिन्छ पुल्मोनरी भेन। यसले चाहिँ कस्तो ब्लड ल्यायो त? अक्सिजनेटेड ब्लड ल्यायो। पुल्मोनरी भेन हुन्, ल्यायो त्यहाँबाट अक्सिजनेटेड ब्लड, प्योर ब्लड लेफ्ट एट्रियममा गयो। लेफ्ट एट्रियमबाट चाहिँ जब यो भल्भ ओपन गरेर यसले पुस गर्छ, यहाँबाट लेफ्ट भेन्ट्रिकलमा जान्छ ब्लड है। लेफ्ट भेन्ट्रिकलबाट जब लेफ्ट भेन्ट्रिकलले फेरि पुस गर्छ, पम्प गर्छ, खुम्चिन्छ, When the left ventricle contracts, the blood is pushed, हैन, opening the aortic valve. Aortic valve, एउटा aortic valve छ त्यहाँ, त्यसलाई ओपन गर्दै आओर्टा हुँदै different parts of the body जान्छ। ठिक छ, यति प्रोसेस हो है। यो पनि मैले एक्सप्लेन गरिदिइसकेँ है। ठिक छ, ल। र एक दुईटा कुराहरू यहाँनिर छन् जुन चाहिँ हेर्नुपर्छ तपाईँहरूले। हेर्नुहोस्, यहाँनिर हेर्नुहोस्, दायाँ भेन्ट्रिकलले रगत फोक्सोमा मात्र पम्प गर्छ, जुन कि सानो डिस्टेन्स छ, सानो डिस्टेन्स हैन। तर बायाँ भेन्ट्रिकलले हेर्नुहोस् त शरीरका अन्य भागमा रगत पम्प गर्छ। त्यही भएर लेफ्ट भेन्ट्रिकलले चाहिँ बढी प्रेसर एक्जर्ट गर्नुपर्छ, लेफ्ट भेन्ट्रिकलले, बायाँ भेन्ट्रिकलले। त्यसको लागि बायाँ भेन्ट्रिकलको भित्ता अलिकति मोटो हुन्छ, त्यसको मासु अलिकति डेन्जर हुन्छ, अलिकति पातलो हुन्छ। तपाईँले यहाँ पनि हेर्न सक्नुहुन्छ है, हेर्नुहोस्। यो अलिकति डेन्जर मोटो बाक्लो हुन्छ, यो अलिकति ठिक हुन्छ वाल यसको है लेफ्टतिरको, तर राइटतिरको अलिकति पातलो हुन्छ। त्यो छाला पनि हेर्नुहोस् यहाँनिर पातलो पातलो छ कि छैन। यहाँनिर यो पच्केको बेलाको सायद खिचे होला फोटो वोटो केहीले होला होइन। त हेर्नुहोस् यो अलिक पातलो छ, यहाँ हेर्नुहोस् अलिकति डेन्जर मोटो छ। त्यो एउटा साँच्चीकै एउटा मुटु छ क्या, त्यो साँच्चीकै त्यो पातलो हुने रहेछ क्या यो यसको छाला। र तपाईँलाई यो क्वेसन पनि आउन सक्छ, हेर्नुहोस् किन चाहिँ बायाँ भेन्ट्रिकलको भित्ता मोटो हुन्छ, बाक्लो किन हुन्छ भन्दाखेरि right ventricle pushes to small distance. हजुर भन्नुहोस्।
के होइन?
ल, किनभने राइट भेन्ट्रिकलले स्मल डिस्टेन्समा ब्लड पुस गर्छ हैन, लङ्ससम्म मात्रै, तर लेफ्ट भेन्ट्रिकलले होल बडीसम्मै पुस गर्छ क्या ब्लड। त्यसले पम्प गर्दाखेरि ब्लड कहाँ पुग्नु पर्यो? टाउकासम्म पुग्नु पर्यो, खुट्टासम्म पुग्नु पर्यो ब्लड। त्यही प्रेसरले पुस गर्छ त्यसले। त्यसको लागि भित्ता पनि मोटो चाहियो नि त, दम चाहियो नि त, त्यस कारणले।
इङ्ग्लिस मिडियममा किन छ?
हजुर खै के भन्नुभएको आवाजै? के भन्नुभएको? लेखेर भन्नुहोस्, केही बुझ्दै बुझेन, आवाज उ भइरहेछ क्या। ल हेर्नुहोस्, हार्ट अट्याक अब आयो है। मैले नर्मल त्यो ब्लड सर्कुलेसन प्रोसेस पनि बताइसकेँ है। अब जाम हार्ट अट्याकमा। हार्ट अट्याक चाहिँ अब यो के हो त? इङ्ग्लिस मिडियममा भनिराख्नु भएको छ। इङ्ग्लिस मिडियममा त मैले अहिले खालि बुझ्नुहोस्, तपाईँलाई मैले सेट गराउँदाखेरि त दिइहाल्छु एन्सरहरू, क्वेसन एन्सरहरू तपाईँले पाइहाल्नुहुन्छ क्या। अहिले खालि बुझ्नुहोस् कसरी कसरी काम हुन्छ, कसरी कसरी के के हुन्छ हैन। जब सेटका क्वेसनहरू गराउँछु त्यतिखेर त एन्सर हुन्छ, सबै कुरा हुन्छ। ल हेर्नुहोस्, अब हार्ट अट्याकमा जाउँ। हार्ट अट्याक भनेको के हो भन्दाखेरि हार्टले चाहिँ एकदमै छिटो छिटो पम्प गर्ने है। हार्ट अट्याक हुँदाखेरि चाहिँ राम्रो नर्मल तरिकाले चाहिँ हार्टले पम्प गर्दैन। अब त्यो चाहिँ राम्रोसित त्यो रिदमिक हुँदैन, रिदमिक बिग्रिहाल्छ।
एकदमै फास्ट पम्प गर्ने अथवा ऊ गर्ने होइन, त्यस्तो सिचुएसन हो हार्ट एट्याक भनेको। र एकदमै जोडले दुख्छ यो है। यो हार्ट एट्याक मान्छेलाई कसरी लाग्छ, किन लाग्छ भन्दाखेरि म तपाईँहरूलाई भनिदिन्छु, तपाईँहरूले यसलाई ख्याल गर्नु होला, पछि तपाईँहरूलाई यो रोग नलागोस् भनेर। हेर्नुहोस्, प्रोटिनको मात्रा बढी भयो भने शरीरमा प्रोटिनको मात्रा बाल्यकालमा मात्रै गराउनुपर्छ, बुढेसकालमा जवानी उमेरमा प्रोटिनको मात्रा बढी नगराउनु होला है। बाल्य अवस्थामा मात्रै प्रोटिनको एकदमै राम्रो उपयोग हुन्छ शरीरमा। तपाईँले दुध खानुहुन्छ होइन, यो लिगुमिनस यो के अरे चनाहरू टाइपका, दाल टाइपका कुराहरू खानुहुन्छ, त्यहाँबाट सबै प्रोटिन हो यिनीहरू। पल्सेस भनेको सबै प्रोटिन हो होइन, मिल्क, फिस, एग यिनीहरू सबै प्रोटिन हुन्। र प्रोटिन भनेको कस्तो हुन्छ भन्दाखेरि एसिडिक हुन्छ है। यो ब्रेकडाउन हुन्छ केमा? एमिनो एसिडमा ब्रेकडाउन हुन्छ यो एमिनो एसिडमा, ठिक छ। एसिडिक भयो भने तपाईँको ब्लड एसिडिक हुन थाल्छ। हेर्नुहोस्, ब्लड के हुन थाल्छ? एसिडिक हुन थाल्छ। एसिडिक भनेको पिएच भ्यालु घट्न थाल्छ, ठिक छ। पिएच भ्यालु घट्न थाल्छ तपाईँको। र यो तपाईँको ब्लडमा चाहिँ अब हैन विभिन्न किसिमका कोलेस्ट्रोलहरू हैन अरू अरू कुराहरूले चाहिँ ब्लड चाहिँ एकदमै गन्ध हुने क्या, बाक्लो हुने, फोहोर हुने। ब्लड जति पातलो भयो त्यति राम्रो हो, जति बाक्लो भयो ब्लड त्यति नराम्रो हो। त्यसमा ब्लडमा के हुन्छ? ब्लडले के क्यारी गर्छ ल भन्नुहोस् त? ब्लडले क्यारी के गर्छ? ब्लडले क्यारी गर्छ ग्लुकोज क्यारी गर्छ, प्रोटिन क्यारी गर्छ। प्रोटिन भनेको एमाइनो एसिड लेखिदिउँ, सानो युनिट है। यिनीहरू क्यारी गर्छ। हेर्नुहोस्, मिनरल क्यारी गर्छ। कहाँ हुन्छन् यिनीहरू? सबै प्लाज्मामा हुन्छन्। त हेर्नुहोस्, तपाईँको ब्लडमा के के छन्? ग्लुकोज एक ठाउँदेखि अर्को ठाउँ पुर्याउनु पर्ने हुन्छ, एमाइनो एसिड पुर्याउनु पर्ने हुन्छ। एमाइनो एसिड शरीरले लिँदैन, सेलहरूलाई चाहिएको हुँदैन। त्यो किन चाहिएको हुँदैन? ग्रोथ अब स्टप भइसक्यो। एमाइनो एसिडले के गर्ने हो त? स्टोरेजको काम गर्ने हो, हड्डी बनाउने, मसल बनाउने हैन। तपाईँको जुन डेभलपमेन्ट फेज हुन्छ त्यो फेजमा एमाइनो एसिडको एकदमै उपयोग हुन्छ, प्रोटिन एकदमै उपयोग हुन्छ। बडी बिल्डिङ फुड हो क्या सबै यिनीहरू, बडीलाई बिल्डअप गर्ने काम हुन्छ। तर 30 कटिसक्यो त्यही पनि खाइराख्नु भएको छ तपाईँले, त्यो कहाँ जम्मा हुन्छ? त्यो ब्लडमा हुन्छ क्या। ब्लड त्यही भएर मोटो बाक्लो हुन्छ। बाक्लो भइसके पछाडि त्यसलाई अलिकति अब गाह्रो पनि, अब त्यसलाई बाटो पनि पुर्न थाल्छ। हेर्नुहोस्, त्यो नलीहरू हुन्छ, भेनहरू, आर्टरी हुन्छ, त्यो भित्र त्यो जम्मा हुन थाल्छ। यिनीहरू फ्याटहरू, कोलेस्ट्रोलहरू जम्मा हुन थाल्छ है। जम्मा हुँदा हुँदै कस्तो भइदिन्छ भन्दाखेरि यस्तो भइदिन्छ। हेर्नुहोस् ल, हेर्नुहोस् यहाँ जम्मा भएर कस्तो भएको छ हेर्नुहोस्, यी देख्नुभयो? जम्मा हुँदा हुँदै यसले ढाक्न थाल्छ क्या, आर्टरी भेनलाई ढाक्न थाल्छ, यसले ब्लकेज गर्न थाल्छ। र यो ब्लकेज भयो भने त्यो मुटु नेरै भएको हो। हेर्नुहोस्, यो कहीँ टाढा भएको होइन, यही मुटु नेरै भएको हो हैन। अब त्यसले के गर्छ त? बाटो ब्लक गरिराखेको छ, ब्लडलाई जान दिएको छैन हैन। त यस्तो अवस्थामा हार्ट एट्याक नभएर के होस् त? बुझ्नुभयो कसरी कसरी भएको रहेछ प्रक्रिया? त धेरै लङ टाइम लागेको हुन्छ हेर्नुहोस् है। यसको मुख्य कारण यही हो। यहाँ जति जेसुकै कारण भने पनि, दुनियाँदारी, चुरोट, रक्सी जे भने पनि मुख्य कारण त्यो हो। ल हेर्नुहोस्, उमेर सुमेर के के भनेको छ, यो हो मुख्य कारण। त्यही भएर धेरै तलेको चिज, तेलवाला चिज, त्यो तेल पनि कहाँ जाने हो त? स्टोर हुने हो हैन। जो एकदमै फ्याट हुन्छ, तेलवाला खाने क्या, बढी फ्याटी खाने क्या, फ्याटी, त त्यो तेल कहाँ जान्छ? ब्लडमा जान्छ क्या, ब्लडमा।
ओइल कहाँ हुन्छ? फ्याट भनेको त्यो पनि एब्जर्ब हुन्छ अनि त्यसले चाहिँ सेल सेलमा पुर्याउँछ ब्लडले। अब जति सेलले लिन्छ लिन्छ, तपाईँको खुन पनि हेर्नुहोस्, खुन पनि बाक्लो हुन्छ त्यस पछाडि, फ्याटी हुन्छ त्यस पछाडि। त्यस पछाडि यस्ता रोगहरू लाग्ने सम्भावना धेरै हुन्छ हेर्नुहोस्। त्यही भएर बिहान चाहिँ के अरे होइन अलिकति रनिङ गर्ने, जगिङ गर्ने, त्यस पछाडि त्यो एयर इन्हेलेसन गर्ने, प्राणायामहरू गर्ने, योगहरू गर्ने, अनि त्यस पछाडि त्यस्ता प्रोटिन युक्त धेरै नखाने होइन, सागपातहरू खानुपर्छ कि घाँसफुसहरू खानुपर्छ। यो उमेरमा घाँसफुसहरू खानुपर्छ। घाँसफुस भनेको अब मुला भयो, गाजर भयो होइन, यस्ता सागहरू भए, यिनीहरूबाट सिर्फ मिनरल्स भिटामिन्स मात्रै हो। यिनीहरूबाट केवल मिनरल्स यिनीहरू आउँछ, नत्र भने भिजाएको चनाहरू खान सकिन्छ, त्यो राम्रै हुन्छ, त्यो अलिकति है, त्यो एकदमै राम्रो। स्प्राउट्स भनिन्छ जुन चाहिँ प्लान्टहरू चाहिँ अब सर्भाइभ हुन लागेको, त्यो प्लान्ट निस्किन लागेको, चना भिजाएर राखिदिइसके पछाडि त्यो अब त्यसबाट बिरुवा निस्किन लागेको क्या हो, त्यस्तो खाँदाखेरि एकदमै राम्रो हुन्छ त्यो है। त्यही भएर दुधहरू धेरै खानु हुँदैन यो उमेरमा, मतलब ठुलो उमेरमा क्या, सानो उमेरमा बच्चा उमेरमा जति पनि पच्छ, ठुलो उमेरमा धेरै यसले प्रब्लम डिजिजहरू ल्याउँछ है। ल हेर्नुहोस्, अब हार्ट एट्याक भनेको अब कुनै डेफिनेसन त्यस्तो भनेको अब अवरोध भएर, ब्लडको अवरोध भएर चाहिँ ब्लड ऊ हुन नसक्ने अवस्थालाई भनिन्छ हार्ट एट्याक है, बाटो अवरोध भएर। सामान्य अवस्थामा शरीरका विभिन्न भागमा रगत मुटुसम्म आउने, मुटुबाट फेरि शरीरका विभिन्न भागमा जाने प्रक्रिया निरन्तर रूपमा चलिरहन्छ सामान्य रूपमा चाहिँ। तर कहिलेकाहीँ मुटुका तन्तुहरूमा हुनुपर्ने रगतको प्रवाह एक्कासी एकदम कम हुने वा अवरुद्ध हुने, कहिलेकाहीँ एकदमै कम भइहाल्छ र अथवा एकदमै हाई भइहाल्छ। त्यो अवस्थामा मुटुको कार्यमा बाधा पुग्न गई व्यक्तिलाई निकै गाह्रो हुन्छ। यो अवस्थालाई हार्ट एट्याक भनिन्छ। हेर्नुहोस्, ठिक छ, यो गम्भीर एउटा गम्भीर अस्पतालकालीन यो आपतकालीन अवस्था हो। ल, मुटुका तन्तुहरूलाई रगत आपूर्ति गर्ने कोरोनरी धमनी, कोरोनरी आर्टरीमा बोसो तथा कोलेस्ट्रोलको निक्षेपीकरण हुँदाखेरि हेर्नु, डिपोजिट भएको कारणले भने नि त्यो आर्टरीमा चाहिँ भित्रको वालहरूमा चाहिँ तपाईँको कोलेस्ट्रोलहरू डिपोजिट भयो, बोसो, बोसो भनेको फ्याट, फ्याट डिपोजिट भयो, कोलेस्ट्रोल डिपोजिट भयो हैन, र त्यो बाटो साँघुरो भयो। साँघुरो भइसके पछाडि त्यसलाई के भयो त, ब्लड फ्लो गर्नलाई गाह्रो भयो हैन। त त्यही कारणले गर्दाखेरि यो के भयो त, हार्ट एट्याक आयो। र यसको यो प्लेक भनिन्छ, यो धमनीको भित्री भित्तामा जुन बोसो र कोलेस्ट्रोल युक्त हैन त्यो ब्लकेज हुन्छ, जुन डिपोजिट भएको हुन्छ, त्यसलाई भनिन्छ प्लेक। र यो कहिलेकाहीँ यी प्लाक फुटेर चाहिँ साना साना ढिक्का थर्मस बनी हैन कोशिका नली क्यापिलरी ब्लड भेसललाई थुनिदिन सक्छन्। हेर्नुहोस्, यो फुट्यो भने चाहिँ तपाईँको जुन क्यापिलरी ब्लड भेसल छन्, क्यापिलरी ब्लड भेसल भनेको एकदमै मसिना हुन्छन्। हेर्नुहोस्, क्यापिलरी ब्लड भेसल भनेको एकदमै मसिनो हो। क्यापिलरी भन्ने बित्तिकै के भयो त, पातलो पातलो हुन्छन् हैन, र त्यो पातलो पातलोलाई त थुनिदिन सक्छ नि त यिनीहरूले त। र यसले मुटुको कुनै खास भागमा रहेका कोषलाई नोक्सान गर्छ। हृदयघातलाई मायोकार्डियल इन्फ्राक्सन पनि भनिन्छ। हेर्नुहोस् है, हार्ट एट्याकले के पनि भनिन्छ, मायोकार्डियल इन्फ्राक्सन भनिन्छ। ल, हृदयघातबाट बच्नको लागि हैन, मृत्युबाट बच्नको लागि उपचार आवश्यक हुन्छ। हेर्नुहोस्, कोही कोही अब बच्न पनि सक्छन्, नत्र प्राय मरिराखेका हुन्छन्। अब रिस्क फ्याक्टरहरू के के हुन् त? एउटा हो उमेर हैन, बच्चाहरूलाई त हार्ट एट्याक आउँदैन, यो सबै बुढेसकालतिर आउने हो। 45 कटेसी, 55 वर्ष कटेसी त्यस पछाडि लाग्ने हो। अर्को हो सुर्तीजन्य पदार्थको सेवन, हैन, सुरोट खाने, सुर्ती खाने, भोला खाने, पेचा खाने, हैन, यिनै हुन् कारणहरू। हेर्नुहोस्, सिगरेट पिने, रक्सी पिने, उच्च रक्तचाप। हेर्नुहोस्, हाई ब्लड प्रेसर भनेको के हो त? ब्लड प्रेसर हाई हुनु भनेको कसरी हुन्छ ब्लड प्रेसर हाई? त अघि जे एक्सप्लेन गरेको थिएँ त्यही हो ब्लड प्रेसर हाई हुनु भनेको है। ब्लड प्रेसर हाई तपाईँको ब्लड बाक्लो भयो भने, मोटो भयो भने चाहिँ तपाईँको जुन यसरी जाँदाखेरि अलिकति वालहरूमा चाहिँ बढी फोर्स आन्छ क्या। जति मास बढी भयो त्यति वालहरूमा फोर्स पनि बढी आन्छ र ठाउँ पनि अब साँगुरिने भयो। साँगुरिने भइसके पछाडि प्रेसर त बढ्ने नै भयो, त त्यसरी ब्लड प्रेसर बढेको हो है। भोल्युम त्यही छ, आर्टरी भोल्युम जति हटाउनु पर्ने हो भोल्युम त्यही छ, मास मात्रै बढिराखेको छ ब्लडको, त ठाउँ त्यति नै हो। तपाईँ न लेन्थमा बढ्नु भएको छ न कहीँ बढ्नु भएको छ, न त्यसको त्यो आर्टरी भेनको साइज बढ्ने हो। साइज बढ्ने होइन भने तपाईँले त्यसैमा ब्लडमा हैन ठुला ठुला मोलिक्युल, प्रोटिनका मोलिक्युल, कार्बोहाइड्रेटका मोलिक्युलहरू, फ्याटका मोलिक्युलहरू घुसेट्दै घुसेट्दै जानुभयो भने हैन त्यो तपाईँको प्रेसर त हाई त हुने त भयो नि। ब्लडलाई एकदमै पातलो हुनुपर्छ, बल्ल त्यो प्रेसर लो हुन्छ, ठिक छ। त हार्ट एट्याकको एउटा मुख्य कारण हो उच्च रक्तचाप। यो रक्तचाप भएको कारणले धेरै प्रोबाबिलिटी हुन्छ। यो हाई ब्लड प्रेसर भएको मान्छेलाई हार्ट एट्याक आउने धेरै प्रोबाबिलिटी हुन्छ। उच्च कोलेस्ट्रोल र ट्राइग्लिसराइड। ट्राइग्लिसराइड भनेको पनि यो एउटा मोलिक्युल हो, अर्ग्यानिक कम्पाउन्ड हो है, ट्राइग्लिसराइड हो। यसको चाहिँ हाई भयो भने ब्लडमा यसको एमाउन्ट हाई भयो भने त्यो चिप्लोपन, त्यो के अरे हैन, ग्लिसराइड भनेको यो फ्याटहरूबाट बन्ने कुरा हो, फ्याटहरूबाट बन्ने कुरा हो है। त्यो तपाईँको भेस्लिन हुन्छ नि, ग्लिसरल, ग्लिसरल थाहा छ? ग्लिसरल भेस्लिन हो, त्यस्तै भेस्लिन जस्तो जम्ने गर्छ, भेस्लिन जस्तो हुन्छ नि, त्यो भ्यासलिन जस्तो जम्ने गर्छ त्यो भित्रै। यिनीहरू भिस्कस हुन्छ क्या, भिस्कस हुन्छ यिनीहरू। तपाईँको त्यो आर्टरीको भित्ताहरूमा चप्किने गर्छ यिनीहरू, टाँसिने गर्छ मजाले। मधुमेह, मधुमेह भनेको डायबिटिस, सुगरवाला पेसेन्टहरू हुन्। यदि ब्लडमा चाहिँ ग्लुकोजको मात्रा धेरै भयो, तपाईँले कार्बोहाइड्रेट जस्ता कुराहरू बढी खानुभयो हैन, चाहिने भन्दा बढी, तब तपाईँको ब्लडमा सुगरको मात्रा बढी हुन्छ। ब्लडमा सुगरको मात्रा बढी हुनुलाई मधुमेह, डायबिटिज भनिन्छ, सुगर पनि भनिन्छ, ठिक छ। र यसले पनि तपाईँलाई हार्ट एट्याकमा यसको पनि कारण हुन्छ। सुगर भएकोलाई पेसेन्टहरू पनि पछि गएर हार्ट एट्याक, हार्ट के अरे यो मुटु सम्बन्धी बिमारी हुन्छ क्या। धेरै जसो मान्छेहरू पहिला सुरुमा डायबिटिज भएको, डायबिटिजमा चाहिँ मुटुको बिमारी थपिएका क्या, त्यस्ता धेरै हुन्छन्। पहिला डायबिटिजको औषधि खाँदा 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 खाँदै डायबिटिज त निको भएन भएन, त्यसैमा तपाईँको के थपियो, यता हार्ट डिजिज, प्रेसर थपियो, प्रेसर हान्न लाग्यो। त बुढेसकालमा एउटा रोग लागेपछि सबै रोगले च्याप्न थाल्छन्। हृदयघातको पारिवारिक इतिहास, अब मतलब बाबुआमालाई भएको छ पहिला भने त्यो छोराछोरीमा पनि हुन सक्छ बुढेसकालमा, तर बच्चैमा होइन, बुढेसकालमा है। तर यो चाहिँ हेरिडिटीको कारण हो यो। नियमित व्यायामको अभाव, हेर्नुहोस्, व्यायाम नगर्ने क्या हैन, स्या स्या गर्नु पर्यो, दगुर्नु पर्यो, इनहेलेसन एक्सहेलेसन गर्नु पर्यो राम्रोसित हैन, त्यो काम बढी गर्नु पर्यो, ठिक छ। बढी तपाईँले रनिङ गर्नुहुन्छ भने तपाईँको त्यो स्वेट, जब पसिना आउँछ, पसिनाबाट तपाईँको ब्लड प्युरिफाई हुन्छ। हेर्नुहोस्, पसिनाबाट धेरै तपाईँको ब्लड सफा हुन्छ। हेर्नुहोस्, पसिना आउनुपर्छ शरीरबाट।
पातलो खाने हैन, तपाईँको त्यो जति पनि छ फ्याटहरू, शरीरमा भएको फ्याटहरू, त्यो पसिना जब आउन थाल्छ तब त्यो पग्लेको हो, त्यो चाहिँ युज हुन थाल्छ। अब सेलहरूले युज गर्न जति पसिना आउँछ, जति तपाईँको एक्सर्साइज हुन्छ, बडीले एक्सर्साइज गर्छ, त्यति सेलहरूले के गर्छन् त इनर्जी जेनेरेट गर्नको लागि उनीहरूले शरीरमै भएका फ्याटहरू, ग्लुकोजहरू अनि बढी बढी लिन थाल्छन्। यो सेलहरूले इनर्जी जेनेरेट गर्नु पर्यो नि त, बढी दौड्नुहुन्छ अनि दुब्लाउने कारण त्यही हो। जो एक्सर्साइज गर्छ बडी हैन, मतलब एक्सर्साइज गर्छ, किन मान्छे एक्सर्साइज गर्छ मोटायो भनेर किन होला त? कारण भनेको जब तपाईँ एक्सर्साइज गर्नुहुन्छ त्यसको लागि इनर्जी चाहिन्छ। इनर्जी कसलाई जेनेरेट गर्ने हो? इनर्जी कहाँ जेनेरेट हुन्छ भन्दाखेरि सेलमा हुन्छ। मेटाबोलिजम एक्टिभिटी सबै सेलमै हुन्छ र यो सेलले चाहिँ कहाँबाट पाउँछ चाहिने कुराहरू? ग्लुकोज कहाँबाट पाउँछ? ब्लडबाट पाउँछ। ब्लडको ग्लुकोज सबै लिएर यसले इनर्जीमा कन्भर्ट गरिदिन्छ। ग्लुकोज मात्रै नभएर यसले एमाइनो एसिडलाई पनि के गर्छ त इनर्जीमै कन्भर्ट गर्न थाल्छ। त्यस पछाडि ब्लडमा भएका ग्लुकोज खतम, त्यस पछाडि फ्याटहरू, शरीरमा रहेका फ्याटहरूलाई पनि यसले कन्भर्ट गर्छ। फ्याट पनि कहाँ कन्भर्ट हुन्छ? त्यो पनि इनर्जीमा कन्भर्ट हुन्छ हैन। बोसो, तपाईँको शरीरमा जति पनि बोसो छ, चर्बी छ, त्यो सबै इनर्जीमा कन्भर्ट हुँदै हैन, इनर्जीमा कन्भर्ट हुँदाखेरि त्यहाँ वाटर पनि निस्किराखेको हुन्छ। जब कन्भर्जन त्यो प्रोसेस हुन्छ, मेटाबोलिजमको रियाक्सन छ, त्यसमा वाटर पनि निस्किराखेको हुन्छ, इनर्जी प्लस त्यो हुन्छ, कार्बन डाइअक्साइड पनि निस्किराखेको हुन्छ। त्यही भएर बढी सास फेर्नुहुन्छ तपाईँले, कार्बन डाइअक्साइड तपाईँले बढी निकाल्नुहुन्छ शरीरबाट है। त कार्बन डाइअक्साइड तपाईँको शरीरबाट बाहिर गइराखेको छ। जति पनि यो एमिनो एसिड, फ्याट, ग्लुकोज यिनीहरू केमा कन्भर्ट भएर बाहिर निस्किन्छ? कार्बन डाइअक्साइड भएर बाहिर निस्किने हो हैन। किनभने यो ग्लुकोजमा त धेरै कार्बनहरू छन्, हाइड्रोजनहरू छन् धेरै हैन, C6H12O6 हुन्छ। त यी कुराहरू सबै कार्बन डाइअक्साइड लास्टमा गएर कार्बन डाइअक्साइडमा गएर चाहिँ बाहिर निस्किने शरीरबाट बाहिर है। यस्तो हुन्छ। व्यायाम त्यही भएर गर्नुपर्छ, एक्सर्साइज गर्नुपर्छ डेली, त्यो डेली एक्टिभिटी हो। तनावपूर्ण जीवनशैली हेर्नुहोस्, टेन्सन लिने क्या, तनाव लिने क्या मान्छेले हैन। हुन त धेरै अब प्रब्लम भइराखेको हुन्छ, लाइफ राम्रोसित गइराखेको हुँदैन, तर टेन्सन हुन्छ। र टेन्सन हुँदा हुँदै धेरै रोगहरूले त्यस पछाडि च्याप्न थाल्छ। जब मान्छेलाई टेन्सन हुन्छ रोगहरू चाहिँ आउन थाल्छन्, त्यस पछाडि एउटा एउटा रोगले च्याप्न थाल्छ। मान्छे खुसी हुनुपर्छ, दिमागबाट फ्री हुनुपर्छ, सबै स्ट्रेस केही पनि नहोस्, ह्याप्पी, बल्ल त्यो हेल्दी लाइफ आउँछ, हेल्दी लाइफ हुन्छ बल्ल। टेन्सन भयो भने एक एक बिमारी आउँछ, एक एक बिमारी आउँछ, किनभने मेटाबोलिजम बिग्रिन्छ क्या, तपाईँको मेटाबोलिजम बिग्रिन्छ, सेल बिग्रिन्छ, सेलहरूले राम्रोसित काम गर्दैनन् होइन। तपाईँ मोटाउँदा नि मोटाउनुहुन्न, खाएको कुरा लाग्दैन तपाईँलाई शरीरमा, तनाव लिने। त हेर्नुहोस्, अवैध लघु औषध प्रयोग, मतलब लागु औषध क्या, ड्रग्स लिने, सिरिन्ज लिने, झ्याप हुने क्या, झ्याप होइन, त्यस्ता गर्ने, कोकिनहरू, इन्फेटामिनहरू जस्ता उत्तेजक पदार्थहरूको लिएर चाहिँ अनि त्यस पछाडि हार्ट एट्याक भएर मर्ने। अनि त्यस पछाडि अब यसका लक्षणहरू के के हुन् त? फेरि हार्ट एट्याकका लक्षणहरू के के छन् त? यसका लक्षणहरू फरक फरक हुन्छन्। हेर्नुहोस्, हृदयघातका हेर्नुहोस्, छातीमा एकदमै दबाब जस्तो हुने महसुस हुने, भारीपन हुने एकदमै हैन, एक्कासी सहन नसक्ने गरी दुख्ने हैन, दुखाइ बिस्तारै काँधतिर जाने, हाततिर झमझमाउने, पुरा घाँटी, दाँत, त्यो दुखाइहरू हेर्नुहोस्। र कहिलेकाहीँ पेटसम्म पनि फैलिन्छ त्यो दुखाइ, पुरै दुख्न थाल्छ। पसिना चिसो आउँछ, हेर्नुहोस्, चिसो पसिना आउँछ, थकान महसुस हुन्छ, थकाइ त लाग्ने नै भयो हैन, श्वास फेर्न गाह्रो हुन्छ हेर्नुहोस्, टाउको दुख्छ, अचानक चक्कर पनि लाग्छ हेर्नुहोस्, वाकवाकी हुन्छ।
है। कतिपयलाई अचानक हृदयघात हुन्छ, तर धेरै मानिसलाई घन्टा, दिन वा हप्ता अघि चेतावनी लक्षण देखिन्छन्। कसै कसैलाई अचानकमै भएर अचानकमै टाप कसिहाल्छन्, तर कोही कोहीलाई चाहिँ अलि घन्टा दिनसम्म, हप्ता दिनसम्म चाहिँ चेतावनी आइराखेको हुन्छ। त्यस पछाडि हस्पिटल जाने, ट्याक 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 औषधि गरेर होइन, त्यहाँ गएर चाहिँ अलिकति बच्ने आश हुन्छ। छाती दुख्ने, छातीमा दबाब निरन्तर महसुस भइरहने होइन, आराम गर्दा पनि नहट्ने प्रारम्भिक चेतावनी हुनेहरू प्रारम्भिक सङ्केत हुन सक्छन्। मुटुमा दबाब, मुटुमा हुने रगत प्रवाहमा अस्थायी कमीका कारणले हुन्छ है। दबाब के कारणले हुन्छ त? रगत प्रवाहमा चाहिँ अस्थायी कमीका कारणले हुन्छ। अब रोकथाम र बच्ने उपायहरू के के छन् त? हार्ट एट्याकबाट कसरी बच्न सकिन्छ? स्वस्थ जीवनशैली अपनाउनु पर्यो हैन। स्वस्थ जीवनशैली भयो भने चाहिँ कुनै पनि रोग त्यसरी लाग्न सक्दैन। मद्यपान, धुम्रपान, सुर्तीहरू खानु भएन हैन, भोला पेचाहरू। तौल नियन्त्रण गर्नु पर्यो, वेट बढाउनु भएन, फ्याटी हुनु भएन है, स्लिम हुनु पर्यो। स्वस्थ आहारमा ध्यान दिनु पर्यो। हेर्नुहोस्, स्वस्थ आहार खानु पर्यो। खालि चाउमिन मोमो खाएर हुन्छ? समोसा चटनी
हुँदैन, हुँदैन।
एक प्लेट समोसा चटनी, फेरि एक प्लेट त्यो तेलमा तलेको पकौडी, स्पाइसी खाने हैन, स्पाइसी स्पाइसी खाने, चिल्ली चिल्ली खाने।
सर झन् गाह्रो हुन्छ।
र नियमित व्यायाम गर्नुपर्छ। हेर्नुहोस्, बिहान बिहान उठेर स्या स्या गर्नु पर्यो, दौड्नु पर्यो, एक राउन्ड लगाउनु पर्यो हैन, एक राउन्ड दौडेर पसिना निकाल्नु पर्यो शरीरबाट हैन, त्यति काम गर्नु पर्यो क्या। डेली एक राउन्ड दौडेर डेली पसिना निकाल्नुपर्छ। एक राउन्ड दौडेपछि थाकिन्छ, थाके पछाडि बिस्तारै हिँडेर फेरि एक राउन्ड दौडेपछि त्यस पछाडि दुई राउन्डमा फेरि थाकिन्छ, त्यस पछाडि बिस्तारै हिँडे जस्तो गरेर फेरि एक राउन्ड दौड्यो भने बल्ल त्यस पछाडि पसिना आउन थाल्छ। 3 राउन्डमा 3 चोटि थाक्दाखेरि बल्ल पसिना आउन थाल्छ। थाकिन्छ किन? धेरै दिन भयो तपाईँले नदौडेको भने तपाईँ उति चाँडो थाक्नुहुन्छ, त्यो तपाईँ ख्याल गर्न सक्नुहुन्छ। एकचोटि दौड्ने बित्तिकै तपाईँले 100 मिटर पनि दौड्न सक्नुहुन्न, 200 मिटर पनि गाह्रो पर्छ। हेर्नुहोस्, त्यसको मतलब के भयो? तपाईँको ब्लड चाहिँ एकदमै वेटी भइसक्यो, ब्लड चाहिँ फोहोर भइसक्यो तपाईँको, त्यसमा एकदमै कुराहरू गएर ब्लड चाहिँ एकदमै ऊ भइसक्यो। तनाव व्यवस्थापन गर्नु पर्यो हैन, त्यसलाई व्यवस्था मिलाउनु पर्यो। तनाव लिनु भएन, स्ट्रेस लिनु भएन क्या, स्ट्रेस, टेन्सन। उच्च रक्तचाप र मधुमेह जस्ता रोगीहरूलाई हैन केही अवस्थाले हृदयघातको जोखिम बढाउन सक्छन्, त्यसैले यी अवस्थाको व्यवस्थापन एवं उपचार गर्नुपर्छ। हाई ब्लड प्रेसर छ भने औषधि खानु पर्यो, औषधि लिनु पर्यो हैन। यो सुगर छ भने त्यसको पनि लिनु पर्यो। अब यो आजकल चाहिँ अलिकति यो राम्रोसित ऊ छैन क्या, यस्ता एकचोटि सुगर लायो भने जिन्दगीभर खुवाइदिन्छन् औषधि, के अरे ऊ हुँदैन। एकचोटि गयो औषधि गरायो, जिन्दगीभर औषधि खाउलाई। एउटा कम्प्लिट चाहिन्छ क्या कि रोग निकै होस्। मान्छे जिन्दगीभर औषधि खाइराखेका छन्, निकै हुन्न। नियमित त्यो किनभने कन्ट्रोल गर्नलाई दिएको औषधि हो, निको हुने भए त निको भइहाल्थ्यो नि हैन। सुगरलाई कन्ट्रोल गरोस् भनेर हो, ब्लड प्रेसरलाई कन्ट्रोल गरोस् भनेर मात्रै हो त्यो। नियमित स्वास्थ्य परीक्षण गर्नु पर्यो, आफ्नो चाहिँ स्वास्थ्य जाँच गर्नु पर्यो नियमित रूपमा, अलि टाइम टाइममा गर्नु पर्यो हैन। ब्लड प्रेसर नाप्नलाई त खासै ऊ लाग्दैन, तपाईँलाई 20 रुपियाँमा जाँच दिन्छ। कुनै हेल्थ पोस्टमा जानुभयो भने त फ्रीमै जाँच देला, नत्र भने कुनै मेडिकलमा जानुभयो, जुन यत्तिकै मेडिकलहरू हुन्छ हैन, मेडिकल भन्नाले यत्तिकै फार्मेसी क्या, फार्मेसी, त्यहाँ जानुभयो भने पनि ब्लड प्रेसर जाँच दिनु भन्नुभयो भने जाँच दिन्छन्। 20-25 रुपियाँ, 50, 20-25 रुपियाँ हो। त ब्लड प्रेसर आफ्नो थाहा हुनुपर्छ कि मेरो ठिक छ, नर्मल छु म भनेर। हृदयघातको परीक्षण र उपचारहरू के के छन् त? हृदयघातको हेर्नुहोस्, परीक्षण गर्ने र उ गर्ने। एउटा चाहिँ इलेक्ट्रोकार्डियोग्राम, यो परीक्षण गर्ने हो हैन। रगत टेस्ट गर्न सकियो, रगतमा के के छन् हैन, फ्याटहरू छन्, एमाइनो एसिडहरू के के छन्, त्यहाँ कति मात्रामा छन्, त्यो कुराहरू हैन। इकोकार्डियोग्राम छ, एन्जियोग्राफी छ हैन, सिटी कोरोनरी एन्जियोग्राम, एमआरआई आदि विधिबाट परीक्षण गरिन्छ। हेर्नुहोस्, सबै परीक्षण गर्ने हो, इलेक्ट्रोकार्डियोग्राम हैन। हृदयघातको निदान गर्न रक्तचाप, पल्स र तापक्रमको जाँच गरिन्छ। मुटुको धड्कन र मुटुको समग्र परीक्षण गरी हृदयघातको निदान गरिन्छ। अब त्यस्तो फुल क्योर भनेर चाहिँ यसमा यसरी विधिबाट चाहिँ भनिएको छैन। लास्टमा अपनाउने के हो त? मेडिसिन हो है। कि यसरी निको गरिन्छ, यो विधिबाट निको गरिन्छ भनेर चाहिँ भनेको छैन। तपाईँले पत्ता लगाउनको लागि मात्रै, पत्ता लगाउनको लागि मात्रै इसिजी, रगत टेस्ट, यो टेस्ट, यो टेस्ट हैन, सबै काम गर्नको लागि सिर्फ पत्ता लगाउनको लागि। पछि गएर के हुन्छ? मेडिसिनै हो। पछि गएर खालि तपाईँलाई मेडिसिन खाने हो बास, अरू त्योभन्दा बाहेक अरू सर्जरीहरू पनि हुन्छ, सर्जरीहरू पनि हुन्छ। तपाईँको काहीँ आर्टरीहरूमा ब्लकेज छ भने त्यो ब्लकेजलाई खोल्नु पर्यो हैन, त विधिहरू छन् त्यसको पनि, त्यतिसम्म गर्न सकिन्छ। ब्लकेज छ भने ब्लकेज हटाउन सकिन्छ है। ल हेर्नुहोस्, एन्जियोग्राफी भनेर छ। एन्जियोग्राफी भनेको के हो भन्दाखेरि तपाईँको ब्लकेज कहाँनिर छ भनेर थाहा पाउनको लागि हैन, एक्सरे फाल्यो भने चाहिँ एक्सरेले खुन देखाउन सक्दैन, त्यसले हड्डी देखाउँछ मात्रै, अरूलाई सबै छेडेर जान्छ एक्सरे, हड्डीलाई छेड्न सक्दैन। त्यही भएर हड्डीको चित्र बन्छ एक्सरे मेसिनमा। मैले तपाईँलाई हिजो देखाएको थिएँ एक्सरे हैन। अब तपाईँलाई खुन चाहियो, खुनै हेर्नु पर्यो, मतलब ब्लड भेसल, यो आर्टरीहरू हेर्न पर्यो, आर्टरीहरू हेर्न पर्यो हैन, यी कुराहरू हेर्न पर्यो भने चाहिँ पहिला के गरिन्छ भन्दाखेरि ब्लडमा रेडियो एक्टिभ इलिमेन्ट हालिन्छ। तपाईँको ब्लडमा चाहिँ रेडियो एक्टिभ इलिमेन्ट हालिन्छ। त्यो ब्लड फ्लो हुन साथ त्यो रेडियो एक्टिभ इलिमेन्ट जताततै फ्लो हुन थाल्छ। हेर्नु, शरीरमा जताततै फ्लो हुन थाल्छ रेडियो एक्टिभ इलिमेन्ट। यो रेडियो एक्टिभ इलिमेन्ट भनेको एक्सरेलाई के गरिदिन्छ? रिफ्लेक्ट गरिदिन्छ, अथवा यसले चाहिँ के गरिदिन्छ त? यसबाट चाहिँ तपाईँको एक्सरे चाहिँ पास हुन सक्दैन। त्यसकारणले यसको चित्र बन्छ। हेर्नुहोस् हैन, अरूलाई छेडेर गयो, अरू मासुहरू सबै कुराहरूलाई, तर रेडियो एक्टिभ इलिमेन्ट जहाँ जहाँ हुन्छ रेडियो एक्टिभ इलिमेन्ट त्यसलाई चाहिँ छेडेर जान सक्दैन, अथवा त्यहाँबाट कुनै लाइट आउँदैन। त्यसले के गरिदिन्छ? रेडियो एक्टिभ इलिमेन्टले एब्जर्ब गरिदिन्छ र जे होस् त्यो कहीँ भिजिबल हुन थाल्छ क्या त्यो। यो चाहिँ तपाईँको देखिन थाल्छ। त्यस पछाडि रेडियो एक्टिभ इलिमेन्ट हाल्यो भने यसमा सिरिन्जले चाहिँ खुनमा मिसाइन्छ, त्यो जताततै फैलिन्छ भने यो रेडियो एक्टिभ इलिमेन्ट चाहिँ अब देखिन्छ मजाले क्लियरली आँखाले है। र तपाईँको ब्लकेज कहाँनिर छ त्यो चाहिँ इजिली थाहा हुन्छ, ब्लकेज कहाँनिर छ भनेर। अब यो रेडियो एक्टिभ इलिमेन्ट त देखियो, त यसले चाहिँ सबै ब्लडकै बाटो बताइराखेको हो। यो सबै के हो त? ब्लडको बाटो हो सबै। यो सबै के हुन्? नलीहरू हुन्, सबै क्यापिलरीहरू हुन्। यो टाउकाको भयो हैन, ठुलो ठुलो आर्टरीदेखि भेनहरू पनि देखाउँछ यसले, आर्टरी पनि देखाउँछ, भेनहरू पनि देखाउँछ, क्यापिलरीहरू पनि देखाइदिन्छ र कहाँनिर तपाईँको ब्लकेज छ त्यो पनि क्लियरली देखाइदिन्छ यसले है। थाहा हुन्छ ब्लकेज यहाँनिर छ भनेर। यो चाहिँ त्यो विधि हो एन्जियोग्राफी। अब यदि काहीँ ब्लकेजहरू छ भने हैन, ल हेर्नुहोस् एकचोटि यो सर गइहालौँ के छ।
हृदयघातको अवस्थामा प्रत्येक मिनेटमा धेरै हृदयका तन्तुहरू क्षतिग्रस्त हुन्छन्। रगतको प्रवाह सुचारू गर्न, अक्सिजनको स्तर पुनर्स्थापित गर्न तत्काल उपचार आवश्यक हुन्छ, हैन। अक्सिजनको लेभल चाहिँ फेरि इस्टाब्लिस गर्नको लागि तुरुन्तै चाहिँ तपाईँको ऊ हुन्छ उपचारहरू। त्यसका लागि तुरुन्त अक्सिजन दिनुपर्छ। विशेष गरी हृदयघातको उपचार रगत प्रवाहमा आंशिक वा पूर्ण अवरोध छ कि छैन भन्नेमा निर्भर रहन्छ है। काहीँ काहीँ फुल ब्लकेज हुन्छ, ब्लड अलिकति पनि एक ठाउँदेखि अर्को ठाउँ जान सक्दैन, फुल ब्लकेज, पुरै ब्लकेज नै भएको हुन्छ। कहीँ कहीँ चाहिँ आंशिक हुन्छ, अलिकति अलिकति ब्लकेज हुन्छ, ब्लड चाहिँ थोरै मात्रामा पास भइराखेको हुन्छ नसाहरूमा क्या। त उपचारका लागि नजिकको स्वास्थ्य संस्था पुर्याएर चिकित्साको सल्लाह बमोजिम गर्नुपर्छ। सामान्य अवस्थामा चाहिँ एन्जियोग्राम र एन्जियोप्लास्टी गर्ने उपकरण नभएका अवस्थामा चिकित्सकले रगत पातलो गर्ने औषधिको प्रयोग गरेर हेर्नुहोस् उपचार गर्छन्। रगत पातलो गर्ने, रगतलाई कसरी पातलो गर्ने आयो कि आएन? प्रयोग गरेर उपचार गर्छन् भने अवरुद्ध धमनी खोल्नको लागि हेर्नुहोस्, कहिलेकाहीँ त्यहाँ ब्लकेज हुन्छ आर्टरीहरूमा, धमनीहरूमा, त्यसलाई खोल्नको लागि एन्जियोग्राम र एन्जियोप्लास्टी गर्ने उपकरण भएका ठाउँमा शल्यक्रिया अपरेसन गरेर गर्नुपर्छ। हेर्नुहोस्, अपरेसन गर्नुपर्छ। एउटा यहाँनिर छ तलपट्टि है, कोरोनरी एन्जियोप्लास्टी र के अरे स्टेन्टिङ एउटा यो हो। अर्को छ कोरोनरी धमनी बाइपास सर्जरी। यो दुईटा चाहिँ विधि हुन् तपाईँको आर्टरी खोल्ने विधि हुन्, आर्टरीलाई चाहिँ ओपन गर्ने, ब्लकेजलाई चाहिँ हटाउने। यो विधिमा के गरिन्छ हेर्नुहोस्, यो विधिमा तपाईँको एउटा चाहिँ पातलो ट्युब जस्तो, ट्युब जस्तो भन्नाले के, भित्र खोक्रो भएको पाइप जस्तो पातलो है, त्यो छिराइन्छ पर्मानेन्टली, त्यही नसाभित्र छिराइन्छ। अब तपाईँको ब्लड यो यहाँ यसरी छिराइसके पछाडि यसलाई चाहिँ यो ऊ गराएर यहाँ रिमुभ गराइन्छ क्या, मतलब यो तपाईँको यो यसलाई चाहिँ मोटाउने काम गरिन्छ क्या यसलाई, हैन। यसलाई चाहिँ अलिकति यो हटाउने, यसलाई चाहिँ कोतारेर फाल्ने क्या, बुझ्नु न, कोतारेर यसलाई उ गर्ने क्या, रिन्ज गर्ने, यसलाई चाहिँ सक गरेर निकाल्ने, चुसेर निकाल्ने क्या, सक गर्नु, सिरिन्जले चुसेर निकाल्छ नि, सक गर्ने क्या हो, त्यसरी निकाल्न खोज्ने। र चाहिँ यसलाई चाहिँ यहीँ फिट गरेर राखिदिने यसरी। यसलाई फिट गरेर राखिदिइसके पछाडि पाइपलाई हैन, तपाईँको ब्लड यो पाइप हुँदै अब यसरी जाने भयो यो बाटोमा, यति बाटोमा मात्रै हैन, यति बाटोमा चाहिँ यो पाइप हुँदै चाहिँ मजाले यसरी जाने भयो। र यसले चाहिँ अलिकति मोटो गराउने, साँघुरो छ भने अलिकति फराकिलो गराउने काम गर्छ यसले, त्यति काम यसले गर्छ, ठिक छ। यसरी चाहिँ यो काम हुन्छ। कोरोनरी एन्जियोप्लास्टी अथवा प्लास्टी र स्टेन्टिङ। अर्को छ कोरोनरी धमनी बाइपास सर्जरी। हेर्नुहोस्, कोरोनरी धमनी बाइपास सर्जरीमा के हुन्छ भन्दाखेरि तपाईँको यहाँनिर ब्लकेज छ, ब्लकेज छ भने यो बाटोबाट नगएर हेर्नुहोस् आर्टिफिसियल, यो हेर्नुहोस् सिलाएको जस्तो देख्नुभयो, यो सिलाएको जस्तो देख्नुभयो कि देख्नु भएन? यो सबै सिलाएर बनाएको, अपरेसन गरेर यो ट्युबहरू हालेको हेर्नुहोस्, ठिक छ। आर्टरी जस्तो मुटुमै हेर्नुहोस्, आर्टरी जस्तो यस्तो किसिमको नसा जस्तो ट्युब सिलाइएको छ, यसमा त्यहाँ फिट गरिएको छ। हेर्नुहोस्, यहाँदेखि कनेक्ट गरेर यहाँ फिट गरिएको छ। त ब्लड अब यताको बाटो जान सकेन भने यताको बाटो जान्छ, किनभने यसले त पम्प गर्ने काम हो। पम्प गर्दाखेरि बाटो जो छैन जानको लागि, ब्लक भएको छ यहाँबाट, त के हुन्छ तपाईँको यताबाट जान्छ। हेर्नुहोस्, ठिक छ, बाटो ब्लक भएर अर्को बाटो देखाएको के, यसलाई भनिन्छ के? यसलाई भनिन्छ कोरोनरी धमनी बाइपास सर्जरी, बाइपास गरेको। ठिक छ, यस्ता थुप्रै त्यहाँ हुन्छन् जहाँबाट चाहिँ बाइपास गरिन्छ। हेर्नुहोस्, हार्टबिट र पल्स रेट वा हार्ट रेट। हार्टबिट भनेको तपाईँको त्यो पम्प गर्छ जुन, त्यसैलाई हार्टबिट भनिन्छ है। रिदमिक रूपमा हुन्छ यो हार्टबिट। रिदमिक भन्नाले कस्तो? रिदम भन्नाले बुझ्नुहुन्छ? रिदम भन्नाले त्यही कुरालाई फलो गर्ने, त्यही कुरा मिलाउने, तालमा ताल मिलाउने, तालसित ताल मिलाउने भन्नेलाई रिदमिक भनिन्छ क्या। एउटा यसको के हुन्छ? ताल हुन्छ एउटा, कुन कसरी यो बिट गर्छ भनेर, र त्यही अनुसारले ढुकढुक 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 त्यही अनुसारले फलो गर्छ, हरेकचोटि त्यही अनुसारले हुन्छ। ठिक छ। खुम्चिने र फुकाई कारणले महसुस हुने मुटुको ढुकढुक आवाजलाई मुटुको धड्कन भनिन्छ। जब त्यो पम्प गर्छ, खुम्चिन्छ, रिल्याक्स हुन्छ, खुम्चिन्छ, रिल्याक्स गर्छ, त्यतिखेर चाहिँ जुन आवाज आउँछ ढुकढुक ढुकढुक, त्यसलाई भनिन्छ धड्कन अथवा हार्टबिट। ठिक छ। यसलाई कसरी नाप्न सकिन्छ? स्टेथोस्कोप भन्ने हुन्छ, जुन चाहिँ हस्पिटल भन्न आउँछ जहिले मेडिकलहरूमा पनि त्यो कानमा यसरी राखेर चाहिँ छातीमा यसरी सास लिनु त, सास लिनु त भनेर चाहिँ छातीमा हाल्छ त त्यो, होइन, कानमा लिएर स्टेथोस्कोप त्यही हो। ठिक छ, बुझिसक्नुभयो होला स्टेथोस्कोप त। ल हेर्नुहोस्, मान्छेले आराम गरेको बेलामा होइन मुटु एक मिनटमा 60 देखि 100 पटक धड्किन्छ आराम गरेको नर्मल पोजिसनमा। तर चाहिँ जब कुनै काम गरिराखेको छ, बडी एकदम एक्सर्साइज गरिराखेको छ, त्यतिखेर चाहिँ यसको हार्टबिट बढ्छ, मुटुको 100 भन्दा बढी हुन्छ। जुन स्लो हार्टबिट छ, हार्ट रेट होइन ढिलो हुने, त्यसलाई ब्राडिकार्डिया भनिन्छ, ब्राडिकार्डिया भनिन्छ भने जुन चाहिँ हाई रेट छ, फास्ट हार्टबिट छ, फास्ट हार्ट, त्यसलाई भनिन्छ ट्याकिकार्डिया। ठिक छ, ब्राडिकार्डिया र ट्याकिकार्डिया भनिन्छ। ल, अब पल्स रेट भनेको के हो त? यो तपाईँले कहाँ थाहा पाउन सक्नुहुन्छ? हेर्नुहोस्, धमनीबाट रगत बहँदाखेरि धमनीमा पनि रगतले दिने चाप महसुस गर्न सकिन्छ। हेर्नुहोस्, तपाईँले मान्छेको नाडी समाएर पनि त्यो फिल गर्न सक्नुहुन्छ है, र त्यसलाई भनिन्छ पल्स रेट। ठिक छ, मान्छेको नाडी समाएर त्यसको के अरे धमनी समाएर जुन बाहिर हुन्छ, आर्टरी त भित्र हुन्छ, धमनी ए के अरे आर्टरी भित्र हुन्छ, यो चाहिँ तपाईँको कुन हो? धमनीमै हो है। धमनीमै तपाईँले यो चापलाई महसुस गर्नुहुन्छ, त्यसलाई भनिन्छ पल्स रेट। सामान्यतया हार्ट रेट र पल्स रेट बराबर हुन्छन्, जति हार्ट रेट छ त्यति नै पल्स रेट हुन्छ है। यिनीहरू पर्यायका रूपमा पनि लिन्छन्, हार्ट रेट भन्नु र पल्स रेट भन्नु एउटै हो है। र पल्स रेट पनि कति हुन्छ त? नर्मल पल्स रेट भनेको 100 देखि 100 बिट्स प्रति मिनट हुन्छ, 60 देखि 100 बिट्स। तपाईँले घाँटीमा अथवा नाडीमा यो पल्स रेट सजिलै जाँच गर्न सक्नुहुन्छ है, नाडीहरूमा। अब जाउँ ब्लड सर्कुलेसन। ब्लड सर्कुलेसन भनेको रक्त सञ्चार, ब्लड सर्कुलेसन। ब्लड सर्कुलेसन दुई प्रकारको छन्। ब्लड सर्कुलेसन त बुझिसक्नुभयो, ब्लड चाहिँ डिफ्रेन्ट पार्ट्स अफ the बडीमा जाने, फेरि फर्केर हार्टमा आउने, त्यही प्रक्रियालाई ब्लड सर्कुलेसन भनिन्छ। यसको दुईटा प्रकार छ, है, दुई प्रकारको छ, सिस्टमिक ब्लड सर्कुलेसन र पल्मोनरी ब्लड सर्कुलेसन। कस्तोलाई सिस्टमिक ब्लड सर्कुलेसन भनिन्छ त? सिस्टमिक ब्लड सर्कुलेसन भनेको ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँबाट लेफ्ट भेन्ट्रिकलदेखि आर्टरी हुँदै different parts of the body हैन, भेन हुँदै कहाँ आउँछ त? राइट अरिकलमा आउँछ। त्यसलाई के भनिन्छ त? त्यसलाई भनिन्छ सिस्टमिक ब्लड सर्कुलेसन। कहाँदेखि कहाँसम्म? लेफ्ट भेन्ट्रिकलले जब पम्प गर्छ कहाँ जान्छ? डिफ्रेन्ट पार्ट्स अफ the बडीमा पुग्छ र त्यहाँबाट फर्केर फेरि कहाँ आउँछ? भेन हुँदै फर्केर राइट अरिकलमा आउँछ हैन, फर्केर फेरि त्यहाँसम्मको जुन सर्कुलेसन छ त्यसलाई भनिन्छ सिस्टमिक ब्लड सर्कुलेसन। क्लियर छ? यो प्रक्रियामा के हुन्छ? राइट भेन्ट्रिकलले जब खुम्चिन्छ ब्लड चाहिँ आओर्टा हुँदै चाहिँ डिफ्रेन्ट पार्ट्स अफ the बडीमा जान्छ र त्यहाँ सबै कोषहरूमा पुगिसके पछाडि फेरि भेन्स हुँदै आर्टरी हुँदै गएको हुन्छ, भेन्स हुँदै फर्केर आउँछ, भेन्स हुँदै फर्केर आउँछ। सुपरियर भेनाकाभा र इन्फेरियर भेनाकाभा दुईटा भेनाकाभा हुन्छन्, त्यो भेनाकाभा हुँदै फेरि राइट एट्रियममा आइपुग्छ। त्यहाँसम्मको यो काम हो, ठिक छ। र आउँदाखेरि कार्बन डाइअक्साइडवाला ग्यास भएको ब्लड लिएर आउँछ, जाँदाखेरि चाहिँ अक्सिजनवाला ग्यास, अक्सिजन ग्यास भन्न आउँछ। अक्सिजन भन्दाखेरि यहाँ ग्यास मानिँदैन है, अक्सिजन चाहिँ आइरनसित कम्बाइन भएको हुन्छ, ग्यास स्यास हुँदैन यहाँ। अक्सिजनेटेड ब्लड चाहिँ क्यारी गरेर चाहिँ डिफ्रेन्ट पार्ट्स अफ the बडीमा जान्छ, तर आउने बेलामा चाहिँ डिअक्सिजनेटेड ब्लड लिएर आउँछ है। त्यति भाग हो, पहिल्यै हामी कुरा गरिसकेका कुरा हुन्। ए त्यही कुराहरूलाई यहाँ भनिएको छ है। अब जाउँ pulmonary blood circulation. Pulmonary blood circulation भनेको अब मुटुको जुन राइट एट्रियममा आयो, राइट भेन्ट्रिकलमा जब पुग्छ ब्लड, त्यहाँबाट जब उसले पुस गर्छ कहाँ जान्छ? लङ्समा जान्छ। लङ्समा प्युरिफाई भएर कहाँ आउँछ? पुल्मोनरी भेन हुँदै लेफ्ट एट्रियममा आउँछ। त्यहाँसम्मको सर्कुलेसनलाई भनिन्छ पुल्मोनरी ब्लड सर्कुलेसन। किनभने पुल्मोनरी आर्टरीले लगेको हुन्छ, पुल्मोनरी भेनले वापिस फिर्ता ल्याउँछ। आर्टरी र भेन के छन्? पुल्मोनरी छन्। पुल्मोनरी आर्टरीले लगेको हुन्छ, पुल्मोनरी भेनले वापस फिर्ता ल्याएको हुन्छ। कहाँदेखि कहाँसम्म? राइट भेन्ट्रिकलदेखि लङ्ससम्म, लङ्सबाट फेरि लेफ्ट अरिकल, लेफ्ट एट्रियमसम्म। ठिक छ। ल हेर्नुहोस् कहाँनिर छ हट। यहाँ हेर्नुहोस् है, कहाँदेखि कहाँसम्मको सिस्टमिक, कहाँदेखि कहाँसम्मको पुल्मोनरी। त त्यति मात्रै त हुन्छ होइन, कम्प्लिट भइहाल्यो हाम्रो। लेफ्ट भेन्ट्रिकलबाट यसरी आर्टरी हुँदै हैन different parts of the body, different parts of the बडीबाट फेरि फिर्ता आउँछ। यहाँबाट सुपरियर भेनाकाभा, इन्फेरियर भेनाकाभा हुँदै राइट एट्रियममा हैन। यहाँदेखि लेफ्ट भेन्ट्रिकलदेखि राइट एट्रियमसम्मको लागि सिस्टमिक सर्कुलेसन भनिन्छ, सिस्टमिक सर्कुलेसन। अब राइट भेन्ट्रिकलदेखि पुल्मोनरी आर्टरी हुँदै लङ्ससम्म जान्छ र लङ्सबाट प्युरिफाई भएर कहाँ आउँछ? फेरि लेफ्ट एट्रियममा आउँछ, लेफ्ट एट्रियममा आउँछ।
यति सर्कुलेसनलाई भनिन्छ पुल्मोनरी सर्कुलेसन। ठिक छ, पुल्मोनरी सर्कुलेसन भनिन्छ। अब त्यस पछाडि फेरि सिस्टमिक सर्कुलेसन कन्टिन्यू हुन्छ, सिस्टमिक सर्कुलेसन, त्यस पछाडि फेरि पुल्मोनरी सर्कुलेसन कन्टिन्यू हुन्छ, यसरी कन्टिन्यू भइरहेको छ। ठिक छ, बुझ्नुभयो? अब यसमा तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस्, पुल्मोनरी आर्टरी हुँदै यसरी गएको लङ्समा गयो, लङ्सले प्युरिफाई गर्यो, प्युरिफाई गरेर हेर्नुहोस् अर्को लङ्सबाट, अर्को फेफडाबाट यताबाट यसरी ब्लड आयो यहाँनिर, हैन? त यो तपाईँको के भयो त? माथिको तपाईँको के भयो? माथिको तपाईँको पुल्मोनरी सर्कुलेसन भयो, माथिको, हैन, पुल्मोनरी सर्कुलेसन भयो। तलको के भयो? तलको सिस्टमिक सर्कुलेसन भयो। मुटुबाट लेफ्ट भेन्ट्रिकलबाट different parts of the body आयो। हेर्नुहोस् यहाँबाट यसरी different parts of the body आयो, हैन, आर्टरी हुँदै। र यहाँबाट फेरि के हुन्छ? डिफ्रेन्ट पार्ट्स अफ the बडीबाट फेरि फर्केर कहाँ जान्छ? यहाँ जान्छ, लेफ्ट एट्रियममा जान्छ। यो तलपट्टिको के भयो त? सिस्टेमिक सर्कुलेसन भनियो। ठिक छ, ल आजलाई यति नै गरौँ, यो ब्लड प्रेसरहरू भोलि पढाउँला। अब डिजिजहरू छन्,